हेलो, गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। साथीहरू, म आज मेरो क्याम्पभित्रबाट बोलिरहेको छु। अहिले चाहिँ म चाहिँ के अरे नेस्टोतिर जान लागेको है। अब कुवेतको सबभन्दा सस्तो खाना के हो त्यो म देखाउने छु। अनि साथीहरू, म चाहिँ अहिले मेरो क्याम्पभित्रबाट बोल्दैछु। म अब बाहिर जाँदै हो। म हजुरहरूले कहाँ कहाँ जान्छ, कहाँ कहाँ पुगिन्छ म मेरो भिडियोमा देखाउने छु। अनि मेरो क्याम्पको एरिया यस्तो छ, हजुरमा देखाउँछु। यस्तो छ मेरो क्याम्प। अनि साथीहरू, मेरो आउने भ्लगहरू पनि यसरी नै माया गरिदिनु होला। जति पनि पहिलोको भिडियोहरूलाई माया गरेको छ त्यति नै अहिले आउनेहरू आउँदै गरेको भिडियोहरू पनि माया गरिदिन्छ होला भन्ने पूर्ण विश्वास गरेको छु। मलाई साथ सपोर्ट गर्ने मेरो सहारा भन्ने नै मेरो साथीहरू हो। अनि साथीहरू, मेरो क्याम्पभित्र यस्तो गार्डन छ, हरियाली। यहाँ योगा गर्ने, एक्सर्साइज गर्ने ठाउँहरू पनि छ। म पछि देखाउने छु हजुरहरूलाई सबै है। कुवेतमा साह्रै गर्मी छ। गर्मी बढेपछि दिन अनुदिन गर्मी बढ्दैछ है। ए यस्तो चर्को घाम लागेको छ, के गर्ने, जस्तै चर्को घाम लागे पनि अब खाना त पर्यो, खाना त्यतिकै आउने भएन। त्यसको लागि त अब मार्केटसम्म त खाना लिन जानै पर्यो होइन त। ए यस्तो छ परदेशीको जिन्दगी, गाह्रो छ हो, गाह्रो छ। जति पनि परदेशमा बस्ने साथीभाइले थाहा छ परदेशीको जिन्दगी, परदेशीको भोगाइ, रहन सहन कस्तो हुन्छ भन्ने कुरा है। र पनि हाम्रो देश नेपालमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि यसो जानकारी दिन पर्यो। ए परदेशमा त अब घरमा जस्तो हुँदैन, आफ्नो खुसी हुँदैन, आफैले खाना बनाऊ, आफैले सरसफाइ गर, आफैले खाना बनाऊ, खाऊ, भाँडाकुँडा धोऊ है। फेरि उता ड्युटी पनि जान पर्यो, ड्युटी पनि टाइम दिन पर्यो। आफै ड्युटी पनि टाइममा पुगेन भने फेरि गाली खानुपर्छ है। धेरै छ नि हो समस्याहरू। त्यही भएर ए विदेश विदेश भन्छ, विदेशमा पनि त्यति सजिलो कहाँ छ र। नेपालबाट आउनलाई पनि गाह्रो छ विदेश, विदेश आइसकेपछि पनि गाह्रै छ, त्यति सजिलो कहाँ छ। जिन्दगीको भोगाइहरू त सजिलो त छैन क्या, सङ्घर्ष गर्नु पर्दो रहेछ होइन, मेहनत गर्नु पर्दो रहेछ। मेहनतको फल अवश्य मिठो हुन्छ भन्छ नि, हो। एक न एक दिन त त्यो मेहनतको फल चाहिँ पाउँछ, पाउन त। तर आफूले चाहिँ हार मान्नु हुँदैन, हिम्मत हार्नु हुँदैन है, हिम्मत हार्नु हुँदैन। ए यहाँ चाहिँ कन्स्ट्रक्सन लाइन चल्दैछ। ए पुरा बिल्डिङहरू बनाउँदैछ। परदेशमा यस्तो कामहरू गर्नुपर्छ बिचराहरू, यस्तो चर्को घाममा है, गाह्रो छ नि काम गर्न हुन्छ। त्यस्तो चर्को घाममा कस्तो गरेको ल हेर, यस्तो कामहरू गर्नुपर्छ। कहाँ सजिलो छ र पैसा कमाउन भन्ने गर्थ्यो बुढापाकाहरूले गाउँघरमा। पैसा त आकारमा फल्छ भन्थ्यो, हो रहेछ, आकारमा रहेछ पैसा त। के गाह्रो छ काम गर्ने नि त। चर्को घाममा बिचरा आफ्नो घर परिवारलाई पाल्नको लागि आफ्नो घर गाउँ घर छोडेर परदेशिनु पर्छ, परदेशमा यस्तो काम गर्नुपर्छ। जिन्दगीको कुनै भरोसा छैन, को कति बेला के हुने थाहा छैन होइन। त्यही भएर परदेशमा भएको आफ्नो दाजुभाइ, छोराछोरी है, श्रीमान, बुबा आमाहरू कोही छ भने परदेशमा भएकोहरूलाई माया गरिदिनु होला। घरमा बसेर ए पैसा त्यतिकै आइसक्छ नगर्नु होला। पैसा कमाउनु गाह्रो छ, परदेशबाट कसरी पैसा पठाएर पैसा कमाएर पठाएको छ त्यो चाहिँ घरको मान्छेले बुझिदिनु पर्यो। ए पैसा त्यतिकै आए जस्तो गरेर जेमा पाए त्यहीमै खर्च नगर्नु होला। नेपालमा भएको मेरो घर परिवार, मेरो फ्यामिली, मेरो नेपालमा भएको साथीभाइ इष्टमित्रहरू है, पैसाले चिन्नु होला, पैसाको सदुपयोग गर्नु होला। कति दुःख गरेर पठाएको हुन्छ घरमा, त्यो पैसा चाहिँ सदुपयोग गरिदिनु होला है सबैजनाले। मेरो मात्र होइन, सबैको फ्यामिलीहरूले बुझ्नुपर्छ यो कुरा, कसरी कमाएको छ, कस्तो दुःख गरेर कसरी दुःख गरेर पठाएको छ, पैसा कमाएको छ, त्यो पैसाको चाहिँ सदुपयोग गरिदिनु होला है। अरू के होइन, घरमा भएको परिवारहरूले चाहिँ परदेशको वेदना बुझेर परदेशबाट विदेशबाट पठाएको कमाइलाई पैसालाई बुझेर सदुपयोग गरिदिए त्यही नै खुसी छ क्या। बिचराहरू कति दुःख गरेर यस्तो यस्तो टन्टल पुरै घाममा 50-51 डिग्रीको घाममा त्यस्तो काम गरेर पैसा कमाएर घरमा पठाएको हुन्छ। कतिपयको फ्यामिलीहरूले त त्यो पैसा पनि बचत गर्दैन, उडाउँछ। त्यस्तो चाहिँ नगरिदिनु होला, सदुपयोग गरिदिनु होला। अरू त के भन्छ, म यति भन्न चाहन्छु। गर्मी भयो, आफ्नो जिन्दगी हो, सङ्घर्ष आफैले गर्नुपर्छ, जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ। ए जिन्दगीमा हरेक दुःख सुख राम्रो नराम्रो घटनाहरू घट्छ, त्यसमा कहिल्यै पनि हार खानु हुँदैन। कसरी हुन्छ जिन्दगीमा अगाडि बढ्ने कोसिस गर्नुपर्छ। साथीहरू, मैले पनि जिन्दगीमा हुने नहुने भोगाहरू खाइसकेको छ, भोगेको छु। मलाई थाहा छ जिन्दगी कस्तो हुन्छ भन्ने कुरा है। मलाई मात्र होइन, सबैले थाहा छ को कोले कस्तो कस्तो परिस्थितिहरू भोगेको छ, कस्तो कस्तो परिस्थितिसँग लडेको छ, त्यो आफ्नै ठाउँमा छ हो। जिउने तरिका अलग अलग होला, तर जिन्दगी त सबै एउटै हो नि। त्यही भएर साथीहरू, जिन्दगीमा कहिल्यै पनि हार खानु हुँदैन। म बारम्बार त्यही भन्ने गर्छु। यस्तो छ त्यो हेर्ने साथीहरू, म अब मार्केटतिर पस्ने बेला हुन लाग्यो, म देखाउँछु है त। म चाहिँ अहिले हावलीको सुल्तानभित्र हो, के अरे यो सुल्तानभित्र चाहिँ एक साइड अल्गानिन छ, अल नासर सोरुम छ है। सुल्तान त भइहाल्यो, अब सुल्तान जामिया छँदैछ, मेरुन कम्पनीको कपडाहरू पाइन्छ यहाँ है। अब यो म यो भित्र छिर्दैछु, यो भित्र के कसो छ यो भित्रको दृश्यहरू देखाउनेछु है त। अब यो ल म भित्र इन भयो। म चाहिँ अहिले माथि अल नासरमा जान पऱ्यो। केही अस्ति एउटा ब्याग देखेको थियो, त्यो ब्याग छ कि छैन होला यसो, त्यो ब्याग चाहिँ हेर्दा छ भने किन्नु पऱ्यो कि। यो मुनि चाहिँ यहाँनिर चाहिँ एक साइड अल्गानिन छ, उतापट्टि चाहिँ सुल्तान, यो चाहिँ अल नासर। अब कतिसम्म एलाउड हुन्छ, एलाउड हुनेसम्म म दिन्छु है। कतिपय ठाउँमा त अब एलाउड पनि दिँदैन है। अस्ति यो ब्याग 4 केडीमा थियो, अस्ति 4 केडीमा हुँदा मैले किनेन, आज त 7 केडी पो भइरहेछ। ए अस्ति गल्ती गरेँ नि, 3 केडी परि भइरहेछ। अब कुनै बेला अफर आउँदा किन्नु पर्ने, अफर त आइरहेको छ। अब हामीले किन्यो भने त अब अफर आउँदै हो है। यो होस्, बेला बेलामा चाहिँ अफर लाग्छ कि कपडाहरू भयो है, विदेशमा चाहिँ यो सामानहरू अफर लाग्छ, अफर लाग्दा चाहिँ राम्रो प्राइसमा पाउँछ क्या। राम्रो छ जे होस्। अल नासरमा चाहिँ कपडाहरू चाहिँ मिलाएर पाउँछ, त्यति महँगो पनि होइन है, त्यति सस्तो पनि होइन, कपडाहरू राम्रो राम्रो हुन्छ है। लेडिज सुजहरू त्यो बच्चाको रहेछ। मैले गल्ती गरेँ नि, अस्ति किन्नु पर्दा त्यो ब्याग अस्ति 4 केडीमा थियो, आज त 7 केजी पो भएर रहेछ। के छ भाइ हालखबर? ए घर कहाँ पर्यो? पाल्पा हो? ल अनि भाइ के अरे तिमी अनि घर जाँदै हो?
हजुर।
कति तारिक अरे? 16 तारिक। के कम्पनी राम्रो छ नि कस्तो?
ए दाइ, कम्पनी राम्रो थिएन, अब त्यही कम्पनी नराम्रो भएर छोडेर हिँडेको।
ए कुन कम्पनीमा थियो?
त्यो एउटा इन्डियन कम्पनी।
ए भनेपछि अब जस्तै अब तिमी हामी जसरी विदेश आउन चाहनेहरू, कुवेत आउन चाहने नेपाली दाजुभाइहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ? कसरी आउँदा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ?
सल्लाह सुझाव के दिने र, आएपछि अलिक बुझेर आउनु राम्रोसँग, साह्रै गाह्रो छ यहाँको नियम कानुनहरू कडा।
हजुर।
म नि घर गएको थियो, फेरि टिकट काटिहाल्यो नबुझेर। अनि त्यो गरामा रहेछ 15 दिनको, थाहा भएन।
हजुर।
फेरि रिटर्न आइयो, फेरि आएर अहिले 16 तारिक गरामाको पैसा सहित जाँदैछु लिएर।
फिनिस जाँदै हो? ए हुन्छ भाइ, के अरे अब फेरि अर्को कम्पनी जाँदाखेरि, अर्को देश जाँदाखेरि राम्रोसँग बुझेर जानु है।
जो कोही कुवेत आयो भने कुवेतको नियम कानुनबारे बुझेर आउनु होला भन्न चाहन्छु सबैलाई। मैले जस्तो दुःख नपाउनु होला कसैले नि।
दलालको फन्दामा चाहिँ नफस्नु।
दलालको फन्दामा नफस्नु। अनि के अरे
यदि विदेश आउन चाह्यो भने डाइरेक्ट मेन पावरमा गएर मेन मान्छेलाई नै भेटेर राम्रोसँग बुझेर आउँदा राम्रो हुन्छ है।
राम्रो भयो। अनि एक त कुवेतको बारेमा टोटली डिटेलली थाहा भएर, कानुन सम्बन्धी सबै थाहा भएर आउँदा राम्रो। यहाँ आएपछि उनीहरूको हातमा हुन्छ कानुन, केही दुःख सुख पऱ्यो भने यो गर त्यो गर भन्दैन। आफूले खोजी गर्दा गर्दा भोग्दा भोग्दा बल्ल थाहा हुने।
हजुर हजुर।
म जसरी नेपालबाट आएको थिएँ त्यसरी नै पैसा तिरेर जाँदैछु।
यो त बिजोग छ है। त्यही त कुवेतमा कतिपयलाई राम्रो पनि छ, कतिपय नराम्रो पनि छ, तर पनि विदेश आउनुभन्दा पहिला राम्रोसँग बुझेर आउँदा राम्रो छ होइन? हस् त भाइ, ल राम्रोसँग जानु है, शुभ यात्रा। 16 तारिक फ्लाइट रहेछ, राम्रोसँग जानु। अब फेरि कुनै देश जाँदाखेरि राम्रोसँग बुझेर जानु होला है। ल के अरे यो मेरो भ्लगलाई के भन्नुहुन्छ? ल ल बाई बाई गर्नु, के भन्न चाहनुहुन्छ मेरो भ्लग मार्फत?
के भन्न चाहन्छु, सबै नेपाली दाजुभाइहरूलाई सतर्क रहनु, जुनै देश गए पनि बुझेर कानुन सम्बन्धी यताउति सबै कुरा बुझेर जानु होला भन्न।
मैले जस्तो दुःख चाहिँ नपाओस्। ल हस् त भाइ, ल दुई चार शब्द बोलिदिएकोमा धेरै धेरै धन्यवाद है भाइ। ल आज चाहिँ यसो नासोतिर घुम्न आएको, यही अलिक सस्तो राम्रो लाग्यो। यो एउटा हाफ जाँघे चाहिँ किन्न पर्यो, एउटा त किनेर आउनु पर्यो नि। के छ हौ भाइ खबर?
हालखबर ठिक छ दाजु।
सुनचारमा छ नि है?
हजुर।
ड्युटी राम्रै छ नि?
राम्रो छ।
कस्तो लाग्यो त नि कुवेत?
कुवेत अहिलेसम्म अब राम्रै लागिरहेछ।
हजुर हजुर। घर कहाँ भन्यो अरे?
घर मेरो झापा।
कति भयो आएको?
आएको 2 वर्ष हुन लाग्यो।
ए कुवेतमा सेक्युरिटीको लाइफ कस्तो छ हौ?
खै अहिलेसम्म अब ठिकठिकै लागिरहेछ।
नेपालमा बेरोजगारी बस्नुभन्दा त राम्रै छ नि है?
राम्रो छ।
अनि अब नेपालमा हामी सेक्युरिटी गार्ड त्यति भनेपछि सेलेरी पाउँदैन, विदेशमा पाउँछ नि, भने जस्तै पाउँछ, राम्रो छ नि विदेश त है।
हजुर।
अनि ए कुवेतको सबभन्दा सस्तो खाना भनेको यो हो, यो रोटी। यसमा एक पोकामा 6 पिस हुन्छ। यो 6 पिस त मलाई बिहान र बेलुकालाई हुन्छ है। अब त आफूमा भर पर्छ है खानेमा, मलाई 3 पिसले पुग्छ। गर्दाखेरि यो चाहिँ 75 फिल्स पर्छ। 75 फिल्स भनेको नेपालको चाहिँ लगभग 40, 25, 30 रुपियाँ भनौँ न। गर्दा सस्तो खाना भनेको यो हो कुवेतमा है। सब्जीहरू यो मात्रै खाने भने महिनामा चाहिँ 15-16 केजीले, 15-16 केजी पनि लाग्दैन, 10-12 केजी पनि महिना जान्छ है यो मात्रै खानु भनेदेखि। ल साथीहरू, मैले चाहिँ रोटी किन्यो, एउटा चाहिँ हाफ जाँघे किनेको है। अब मेरो आजको सपिङ यति नै हो। के भने ए हेर उतुवा छ रहेछ, ए गर्मी भएछ, ओहो के साह्रो गर्मी हो। अरूभन्दा बरु घाम त अब ठिकै थियो, यो ऋतु भयो भने लाग्यो भने त बर्बादै छ। ओहो, च्याप च्याप आउँछ क्या त्यो के अरे पसिना जस्तै, अब शरीर सबै चिपचिप हुन्छ क्या। गाह्रो छ हो, गाह्रो छ परदेशमा। अब कोठातिर फर्किन पऱ्यो नि। यस्तै छ साथीहरू, जति पनि विदेशमा हुनेहरू त विदेश कस्तो हुन्छ भन्ने कुरा थाहा छँदैछ। अब ए विदेशमा अब कतिको राम्रो छ कतिको नराम्रो छ है, सबैको राम्रो पनि हुँदैन सबैको नराम्रो पनि हुँदैन। अब है त्यो त अब सम्मिश्रण क्या, जिन्दगी नै सम्मिश्रणमा दुःख सुख मिलेर जिन्दगी चलाउनु पर्छ, त्यस्तै हो। त्यस्तै भन्नु त्यस्तै अब कसैले राम्रो छ कसैले नराम्रो छ है। अनि जो पनि विदेश आउन चाहनेहरूले चाहिँ पहिला आफू चाहिँ सक्षम हुन पऱ्यो क्या, कुनै काम सिक्ने, अब ड्राइभर हुन्छ कि होटल सम्बन्धी हुन्छ कि है, अब के सम्बन्धी हुन्छ, आफूले एउटा काम जानेर त्यही अनुसार काम आयो भने चाहिँ राम्रो छ। अब साथमा भाषा पनि जान्यो भने राम्रो हो। न भाषा छ न कुनै कामको ज्ञान छ, त्यत्तिकै आयो भने त अब दुःख चाहिँ पाउँछ। अनि विदेश आउँदाखेरि विदेश आउँदा पहिला आफू कुन कुन कम्पनीमा जाँदैछ, त्यो कम्पनी कस्तो छ, अब हुन्छ नि गाउँठाउँको मान्छेहरू अब कुनै त्यसमा तिनीहरूसँग सोध्ने, राम्रो सोधपुछ गर्ने, राम्रोसँग बुझेर मात्रै आउनु पर्यो, आउनु होला। त्यत्तिकै चाहिँ आउनु हुँदैन। त्यत्तिकै आउँदा आफूले दुःख पाउँछ, फस्न सक्छ। त्यही भएर जुन कम्पनीमा आउन खोज्छ, जुन देशमा जुन कम्पनीमा आउन खोजेछ नि त्यो सम्बन्धी चाहिँ राम्रोसँग बुझ्ने क्या। अब जस्तै अब आफ्नो गाउँठाउँको त त्यो देशमा भएको हुन्छ नि, अब त्यसो यसो कन्ट्याक्ट गरेर हुन्छ त्यो कम्पनी कस्तो छ, म आउँदा राम्रो हुन्छ कि हुँदैन, ठिक छ कि छैन, त्यो राम्रोसँग बुझ्नु अनि आउनु क्या। त्यसरी आउँदा चाहिँ राम्रै हुन्छ, कमाइ मात्र हुन्छ, फस्नु भएन। त्यतिकै आयो भने त अब के हो के हो। त्यही भएर म त्यही सल्लाह सुझाव दिन्छु। अब म हो आजको मेरो किनमेल भयो। अब कुवेतको सबभन्दा सस्तो खाना पनि देखाइयो है। कुवेतमा अहिले हामीले खाने र खाने पैसा बचाउने हो भने यो 75 पिसको रोटी खाएर बचाउन सकिन्छ। त्यो 75 पिसको रोटी मात्रै खाएर त अब काम गर्न सकिँदैन नि है। रोटी रोटी मात्रै खाएर त काम गर्न सकिँदैन नि। र पनि केही मात्रामा खाँदा भातभन्दा त रोटी राम्रो हुन्छ। अब खास भनेदेखि त भातभन्दा त रोटी राम्रो हुन्छ, स्वास्थ्यको त रोटी राम्रो हो है। अरू त सबै ठिकै छ। अब कोठातिर गएर भेटौँ ल है त। ल साथीहरू, कोठातिर गएर भेटौँ ल। साथीहरू, बल्ल बल्ल कोठामा आइपुग्यो। अनि तिम्रो हालत यस्तो गर्मी पनि के साह्रो गर्मी त, आमामा हे भगवान्, त्यो बाहिर काम गर्ने कसरी गर्ने होला? बिल्डिङ कन्स्ट्रक्सनतिर काम गर्ने मान्छे कसरी होइन त, यति भयो। ल साथीहरू, म एकछिन आराम गर्छु। ल हाम्रो भाइ पनि नेपालको छुट्टी गरेर पनि आयो। ए मलाई कोसेली ल्याइदिएको रहेछ। ल धन्यवाद भाइ, भाइले ल्याइदिएको नेपालको सामान, नेपालको कोसेली। भाइलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो दाइलाई सम्झेर ल्याइदिनु भएकोमा। ए नेपालको वाइ वाइ चाउचाउ। ल भित्रै जाऊँ। छुट्टी त राम्रै भयो होला नि होइन?
ठिकै भयो।
एयरपोर्टमा केही समस्या के भएन नि?
यहाँको खासै समस्या भएन।
ल छुट्टी गरेर पनि आयो, राम्रोसँग छुट्टी मनाएर आयो। भित्र जाऊँ भित्र है। ल के भन्नु नि त मेरो भ्लगमा?
हेलो हेलो, सबैले सब्सक्राइब गरिदिनु हाम्रो दाईको च्यानललाई।
ल छुट्टी राम्रो भयो नि है। ल हुन्छ भाइ।
एकदम राम्रो।
ल साथीहरू, म अब ड्युटी जाने बेला भयो। आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु।
यो भिडियो हेरेर हजुरले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। ल ल बाई बाई। ए मेरो युनिफर्म यस्तो छ, यहाँ मेरो नाम लेखेको छ है। ल आजलाई यति नै, ल बाई बाई।